दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामी विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरूमाझ अर्को एउटा फरक र महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। जीवनमा खाना आवश्यक छ भनेर चाहिँ हामी भनिरहन्छौँ, बाँच्नका लागि खानुपर्छ भनेर पनि भनिरहन्छौँ। तर अहिलेको जीवनशैली हेर्ने हो भने स्वास्थ्यको लागि खानुपर्छ भनेर चाहिँ भन्नुपर्ने अवस्था छ। कतिपय अवस्थामा हामी खाना नजानेर रोगी भएका छौँ, अस्वस्थ भएका छौँ र विभिन्न रोगको विकारा हामीले चाहिँ हाम्रो शरीरमा पालिरहेका छौँ। यस अर्थमा खाना जानेन भने के कस्तो हुन्छ र कसरी खाने, आफ्नो डाइट प्लान कसरी बनाउने, यिनै र यावत विषयमा छलफल गर्नका लागि, कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँसँगका कुराकानी तपाईँसमक्ष राख्छु र उहाँ हुनुहुन्छ विद्या डाइट फिटनेस सेन्टरका सञ्चालक सिनियर डाइटिसियन श्री विद्या रघुनाथ कायस्थ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार सबैजनालाई।
आराम हुनुहुन्छ?
आरामै छु, सन्चै हुनुहुन्छ?
तपाईँको यो सेन्टरले अहिले चाहिँ के कस्तो काम गरिराखेको छ?
यो मेरो सेन्टरले अब एउटा जनचेतना पुऱ्याउँछौँ भनेर खोलेर 5 इयर्स भइसक्यो होइन, 5 वर्षबाट चलाएर आइराखेको छु। अब बिचमा यो कोभिडको टाइममा पनि हामी अनलाइनमै गरेर होइन, कतिले चाहिँ खानपानको मुख्यत्व के त, आवश्यक के त भनेर सिकाउन पनि सिकाएको छौँ होइन।
के त?
अब यही फिल्डमा म 17 वर्ष भयो प्र्याक्टिस गरेको। अब एज अ डाइट कन्सल्टेसन गरेर प्र्याक्टिस गरेर अब विभिन्न रोगहरूसँग होइन मान्छेले हेर्दाखेरि होइन यस्तो बुझेर आइराखेको कुरा मान्छेले पहिला सङ्क्रमित मात्रै हुन्थ्यो, मतलब कन्टेजियस डिसिज मात्रै हुने के होइन, सरुवा रोग मात्रै हुने, सङ्क्रमण मात्रै हुने। अहिले सङ्क्रमण छैन कि मान्छेहरूमा नन कम्युनिकेबल डिसिज के, सङ्क्रमित हुँदैन तर मान्छे रोगी हो। त्यो जमाना छ कि सुरुमा तपाईँले भनेको त्यस्तै त्यसमै जोड्न गइराखेको छु।
हजुर।
पहिला मान्छे बाँच्न मात्रै खान पर्यो, पछि जिन्दगी आयो होइन, अब खानाको लागि बाँचिराखेको छु होइन, म खानाकै लागि जन्मेछु नि भनेर धेरै जङ्क फुड्स खाने, धेरै फास्ट फुड्स खाने, मिठो मिठो खानेकुरा मात्रै खोज्ने होइन। त्यस्तोलाई गर्दाखेरि बिस्तारै चाहिँ हाम्रो लाइफस्टाइल चाहिँ वेस्टर्नाइज्ड धेरै भयो के। अमेरिका, युके होइन, यस्तो वेस्टर्नाइज्ड कन्ट्रीको होइन एकदमै हामी त्यसलाई फलोअप गरेर होइन धेरै जङ्क फुड्स खाएर होइन धेरै हाई क्यालोरी, हाई क्यालोरी भन्छ कि, त्यस्तै खानेकुरा थोरै तर क्यालोरी धेरै होइन, अनि त्यसमा पनि खास गरी फ्याट र कार्बोहाइड्रेट धेरै, प्रोटिन एकदमै कम भएको खानेकुरा धेरै खाएर आइराखेका छौँ।
हजुर। हजुर।
अनि यो त अहिले आजभोलि मात्रै खाएको छैन नि होइन, हिजो आज खाएको होइन, यो त खाएकै 20-25 वर्ष भइसक्यो भनेर भन्दाखेरि 20-25 वर्ष अगाडिबाट हाम्रो जीवनशैली अर्को रूप लियो के, अनि त्यसले गर्दाखेरि नयाँ रूप धारण भयो के। अनि नयाँ रूप धारण भएको हुनाले मान्छेहरूमा चाहिँ अब नन कम्युनिकेबल डिसिज, असरुवा रोग, जस्तै प्रथममा चाहिँ डायबिटिज मेलिटस, अनि पछि ओबिसिटी मोटोपना, अनि हाइपरटेन्सन होइन, अब उच्च रक्तचाप होइन, अनि मुटुको विभिन्न टाइप अफ रोगीहरू देखेर आइराखेको छौँ।
हजुर।
यसको रिजन चाहिँ सबै वर्ल्ड हेल्थ अर्गनाइजेसनले नै के भनिराखेको छ, खानेकुरा चाहिँ जीवनशैली अनुसार मिलाएर हेल्दी खानुहोस्।
सँग अब त्यसो भए मानव जीवनमा खानपानको जीवनशैली कस्तो हुनुपर्छ त?
मानव जीवनमा खानपानको जीवनशैली यस्तो हुनपर्छ कि एकदमै सिम्पल तरिकामा होइन, मान्छे चाहे पहिलाको मान्छेहरू हेरौँ न, हाम्रो जिजु बाजेहरू, फोर फादर्स भन्छौँ, हाम्रो एन्सेस्टर्सहरू दिनको सायद 2 चोटि मात्रै खाना पाइन्थ्यो कि। अब हामी अहिले 4-5 टाइम्स जतिहेर नै हामी खान सक्छौँ। बिहान उठेबाट हामीसँग सबै हुन्थ्यो। पहिला त मान्छेसँग सायद चियापत्ती पनि हुन्थेन होइन, मान्छे त खाने भनेको दुधै हो। बिहान उठेर बिहान चाहिँ दुध दुहुन जानुपर्छ, 2-3 बजे दुहुन जानुपर्छ। अब 4 बजे दुध खानुपर्छ भन्दा दुहुन 2-3 बजे जानुपर्छ। पानी हुँदैन, पानी लिन जानुपर्छ। पानी त अहिले सलक्क हामीलाई उसमा घरमै पाइन्छ, त्यो पनि काम गरेन भन्दा यस्तो रिस उठेर हामी प्लम्बरले कल गर्छौँ।
घरमै पाइन्छ।
पहिला त्यो पनि थिएन अवस्था, 2 बजे उठेर गौरीमा पानी बोकेर आउनुपर्छ भनेपछि अब बिहान उठेबाट एक्सर्साइज हो कि व्यायामै व्यायाम हुन्थ्यो कि। अनि व्यायाम हुने मान्छे चाहिँ खानेकुरा त यति एक पाती खाएर पनि केही हुन्थेन।
खाना खाइन्थ्यो, मासु पाउँदाखेरि मासु खाइन्थ्यो होइन, पाउने खानेकुरा बाँच्न मात्रै खाइन्थ्यो, के कुरा बुझ्नु पायो नि।
अँ।
तर त्यसपछि चाहिँ हाम्रो के भयो, बाँच्न मात्रै खाएनौँ कि खानाको लागि बाँचिराखेछौँ भन्यौँ नि।
उहुँ।
अनि त्यो जमानामा जन्मियौँ कि हामीहरू, मलाई पनि म इन्भल्भ गराउँछु, हजुरलाई नै इन्भल्भ गराउँछु होइन।
अँ, अँ, अँ।
भनेपछि हामी पछि आएको जेनेरेसनहरू त जान खराब हो। अहिले त बच्चाहरूको मुखमा त आउने भनेकै मुखमा चिज बल्स होइन, लेस, कुरकुरे होइन, चिप्स अनि चाउचाउ होइन, मलाई त्यही बनाइदिनु भनेरै हुन्छ कि होइन।
अँ, अँ, अँ। उहुँ।
जुनसुकै एउटा नोभलमा पढ्यौँ भन्दा नि खानेकुरा त नुडल्स खाएको भनेर हुन्छ कि होइन।
अँ।
सो एकदमै इन्स्टेन्ट फुड्स र एकदमै होइन इजी फुड्स मात्रै भयो कि। अनि यसले गर्दाखेरि सजिलो त एकानिर सजिलो पनि भयो। अब त्यसमा फोर्टिफाइड भएर होइन न्युट्रियन्ससँग नि आउँदो रहेछ नुडल्सहरू त त्यस्तो नराम्रो खराब फुड त होइन, तर एभ्रिडे खाँदाखेरि त्यसले कतिको पुरा हुन्छ भनेर कुरा मात्रै हो।
उहुँ। अँ।
भनेपछि अहिले जीवनशैलीमा मान्छेले कस्तो खानेकुरा खान पर्यो, मान्छेले म्याक्रोन्युट्रिएन्ट माइक्रोन्युट्रिएन्ट मिल्न पर्यो। यो त पहिल्यैबाट आइराखेको कुरा हो। पहिलाको मान्छेहरूमा हातले होइन थिचेको भात हुन्थ्यो होइन, अब मकैको सिजनमा मकै हुन्थ्यो, कोदोको सिजनमा कोदो हुन्थ्यो।
अँ, अँ।
अनि अब दाल भएन भन्दा नि गेडागुडी पाउने बेलामा गेडागुडी मजाले खाइन्थ्यो, अनिवार्य रूपमा दुध हुन्थ्यो।
उहुँ।
अनि जाडो महिनामा मोही हुन्थ्यो होइन, गर्मी महिनामा दही हुन्थ्यो।
उहुँ। उहुँ।
तर अहिले चाहिँ दही मोही त खाँदैन मान्छेले, छोडौँ दुध त खाँदैन छोड्नु होइन।
उहुँ। उहुँ।
अब ल्याक्टोस इन्टोलरेन्स भनेर के भन्दो रहेछ होइन, डाइटिसियन भएर मैले नि बुझ्न सकेन ल्याक्टोस इन्टोलरेन्स कसरी सबै मान्छेमा देखा पर्यो।
उहुँ। अँ।
युट्युबमा एउटा इन्फ्लुएन्सरले भनेमा ल्याक्टोस इन्टोलरेन्स भइसक्यो अरे, आफैलाई तबायो अरे भइसक्यो भनेर होइन।
उहुँ। उहुँ।
अब त्यो कसले आष्टसाक लगाएर भन्यो होला, सिग्नेचर लगाएर, कसको सिग्नेटरी हो त भएन।
उहुँ।
भनेपछि जीवनशैलीमा सबै खानेकुरा चाहिने खानेकुरा नै छोडेर नचाहिने खानेकुरा लिएर आउँदैछौँ।
उहुँ। खानेकुराहरू।
सो हामीले जीवनशैलीमा सिम्पली के चाहियो, ठुलो पोषणहरू, सानो पोषणहरू।
उहुँ। उहुँ।
ठुलो पोषणहरू भनेको त कार्बोहाइड्रेट, प्रोटिन र फ्याट, सानो पोषणहरू भनेको त भाइटामिन, मिनरल।
उहुँ।
यो ठुलो पोषण नमिलाइकन सानो पोषण मिलाएर सप्लिमेन्ट धेरै खाएर हाम्रो जिउ बनिवाला छैन।
उहुँ।
धेरै सजिलो तरिकामा ओमेगा 3 सप्लिमेन्ट पाछ, मल्टिभाइटामिन सप्लिमेन्ट पाछ होइन, मान्छेले खाना पनि खाइराखेछ।
उहुँ। उहुँ।
तर यसलाई सोध्यो भन्दा this is not the right way of consuming balanced diet in our healthy lifestyle.
उहुँ।
यति नै हो भन्छु के।
अह एउटा स्वस्थ एउटा खानपानको लागि भनौँ न, एउटा थालीमा चाहिँ के के हुनुपर्छ त्यो थालीमा खानाका लागि, स्वस्थ खानाका लागि चाहिँ?
स्वस्थ खानाको लागि अब भातै लिम्ला, आजभोलि हामी भात खायौँ होइन, अब 20-25 वर्ष अगाडि भात खान सकिन्थेन भने नि कोदोको सिजनमा कोदोको पिठो हुन्छ, कोदोको रोटी हुन्छ, कोदोको ढेँडो हुन्छ, त्यसरी खाइन्थ्यो भन्दा आजभोलि त्यो फेसन हरायो के।
अहँ।
भातै हो खाने त। अनि त्यो पनि बासमती चामल हो कि नभए आफ्नो खेतमा पाइले चामल, लोकल चामल, नभए जेठो बुढो छ भन्दा त्यही मान्छेले त त्योभन्दा होइन खान सकिँदैन कि जो कोहीले पनि होइन।
अँ। उहुँ। खेतको।
अब भनौँ न मिडल क्लास फ्यामिलीबाट भनौँ न, अब त्योभन्दा अलि निवर्गहरूको होइन त्यो कुरा त छुट्टै हो होइन।
अँ। उहुँ, उहुँ।
तर एउटा मिडल क्लास फ्यामिलीबाट पस फ्यामिलीसम्म होइन चल्ने नि चलन यही हो।
उहुँ।
अनि यो चामलमा के हुन्छ भनेर भन्दा पलिस्ड हो, भाइटामिन बी कम्प्लेक्स सबै हटाएर होइन एकदमै अनहेल्दी एउटा चामल चाहिँ घरसम्म आइपुग्ने हो।
उहुँ। उहुँ।
अनि त्यो पनि यति धेरै खाने के, यो देख्न यो दुईवटा हातमा पनि होइन हट्दैन के, कुरा बुझ्नु भएन, यति धेरै भात खाने हो, तालभरि भातै हुन्छ होइन।
उहुँ। अह। अह।
तर खास my plate कसरी हुनपर्छ भन्दा होइन, यसमा टक्क एक मुठी चामलमा राखेर त्यसमा म एक कचौराको दाल राखेर सानो कचौरावाले, अनि त्यही एक कचौराको बराबरको म हरियो सागसब्जी राखेर थोरै आलुको तरकारीहरू राखेर, म मासु खान्छु भन्दा थोरै मासुसँग राखेर, मासुमा खाँदिनँ भनेर भन्दा मलाई अब अलिकति गेडागुडी थोरै एक्स्ट्रा, अनि नभए पनिर आजभोलि सजिलो तरिकामा पाउँछ मिलाउन, पनिर भयो, टोफू भनेर भनिन्छ होइन, सोयाबिनको पनिर होइन, बटमासको पनिर, अनि यस्तो यस्तो मिलाएर अनि थोरै दही पनि राखेर होइन म मिलाएर खाएँ भन्दा भनेपछि के भयो, दुधको परिहार पनि भयो, तरकारीको परिहार पनि भयो, अब भात भयो, दालको परिहार भयो, नभए गेडागुडीको परिहार भयो।
उहुँ। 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 अँ, अँ। उहुँ, उहुँ। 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 उहुँ।
अनि यो प्रोटिनको सोर्समा चाहिँ मासु खाने मान्छे मासु 3-4 पिस मासु भयो, नभए पनिर खान पर्ने सकियो होइन, नभए टोफू खाने मान्छेले होइन खान सकियो भन्दा that's a right way of diet.
उहुँ। उहुँ। उहुँ।
अनि यसमा अर्को पनि के कुरा जोड्छु भन्दा हामी अलि धेरै नै बढी छर्को खाने व्यक्तिगतहरू हो के होइन।
अँ।
हामी अब साउथ एसियन्समा सबै साउथ एसियन्सको फुड टाइप त एउटै हुन्छ के होइन, तेल एकानिर ग्रेभी एकानिर, त्यो पनिर ग्रेभी हेऱ्यौँ भन्दा नि त्यो तेल एकानिर हुन्छ, त्यो ग्रेभी एकानिर हुन्छ कि, यस्तो चुइन्छ कि अचार त्यस्तै देखिन्छ कि त्यो त।
उहुँ, उहुँ। उहुँ।
त्यसरी बनाएर खाने होइन, पनिर फ्राई गर्ने होइन, मासु पनि यस्तो रातो बुटेर बनाएर खाने होइन। मासु भनेको तपाईँले थोरै मोलेर तपाईँ पकाउनु भयो भन्दा नि पाकिहाल्छ कि।
उहुँ।
त्यो खसीको मासु होइन, नभए अरू रेड मिट त होइन, तपाईँले पकाउन एकदमै भुट्न पर्छ भनेर होइन। कुखुराको मासु त अझै ब्रोइलर एकदमै सजिलो हो, लोकल कुखुरा त सजिलो हुन्छ पकाउनुभन्दा ब्रोइलर त्योभन्दा सजिलो हो। अनि कति बुट्ने होला, अनि कति रातो बुट्ने होला पनिर चाहिँ होइन, टोफु कति रातो बुट्ने होला, त्यसरी रातो नगर्ने होइन, मिन्स सिम्पल हुन पर्ने के। हाम्रो चाहिँ एकदमै सिम्पल वे अफ इटिङमा गऱ्यौँ भन्दा होइन हामीलाई आन्द्रा बुढीहरूमा पनि केही रोग आउँदैन। आजभोलि जसले पनि ग्यास्ट्रिक भन्ने रिजन पनि यही हो कि पहिलाको मान्छे भन्थेन, तपाईँले याद गर्नुभयो कि नै, हजुरको जिजुबाजेहरूले भन्थेन ग्यास्ट्रिक कहिल्यै हुन्थेन उनीहरूले त कति वर्षसम्म बाँच्यो भन्दा त त्यति बेलाको यत्रो गरिबी अवस्थामा पनि हातमा पैसा हुन्थेन, खेतीपाती मात्रै हो, तर पनि उनीहरू त अब 80 होइन 82 85 सालसम्म त बाँचिए।
हो। हो।
हामी त 60 सालसम्म बाँच्न पनि हामीले बढी मुस्किलै हुन्छ होला
एकदम हो।
होइन,
अब भनेपछि एउटा स्वस्थ भोजन खानका लागि या चाहिँ एउटा थालीमा चाहिँ खाना चाहिँ कम हुनु पर्यो, अरू चिजहरू चाहिँ धेरै हुनु पर्यो।
धेरै हुन पर्यो।
तर हामी चाहिँ उल्टो छौँ होइन, हामी खाना चाहिँ धेरै खान्छौँ, अरू चिजहरू चाहिँ थोरै,
उल्टो छौँ, खाना मात्रै धेरै हुन्छ, एउटा कुनामा चाहिँ म्याग्निफाइङ ग्लासबाट हामी साग हेर्न पर्यो, कहाँ छ साग भनेर होइन, त्यस्तो खान्छौँ के है, फरक छ।
हाम्रो चाहिँ फरक छ। अब यो हुन्छ नि भोजनको सही तरिका, जस्तै बिहानको जुन हाम्रो दैनिक सुरु हुन्छ नि, के के गर्ने, कसरी खाने, के के खाने त यो भोजनको सही तरिका चाहिँ के हुन्छ बेलुकासम्ममा?
अब यस्तो हो, हामी भनेको हिन्दू धर्म मेन्टेन गरेर आइराख्ने हो। हिन्दू धर्म, बुद्ध धर्म हामी साउथ एसियामा होइन सबैको चाहिँ बिहान चाहिँ उठ्ने बित्तिकै सबैको घरमा चाहिँ ब्रेकफास्ट हुँदैन के, त्यही भएर त्यो बोझ लगाउने पनि होइन कि ब्रेकफास्ट खानै पर्छ है तपाईँ होइन, किन डाइटिसियनले भनेछ ब्रेकफास्ट खानै पर्छ, एट your कन्भिनियन्सी होइन। अब 9 बजे चाहिँ लन्च खाने बानी छ, प्लिज लन्च खानु, तर बिहान उठ्ने बित्तिकै कालो चिया दुध चिया नखानु, बिहान बिहान चिया खाने होइन है, बिहान बिहान पानी खाने हो। किन हामी 8-9 घन्टा खाली पेटमा सुटेर उठेको हुन्छौँ क्या होइन। अब 8 बजे 7:30 बजे डिनर भ्याएको हुन्छ, अनि राति थोरै पानी पिउएर होइन पिसाब दिशा गरेर सुटेको हुन्छ, कोही कोही त पिसाब मात्रै गरेर सुटेको हुन्छ, अनि बिहान दिशा उठाउँछ क्या उनीहरूले कोही कोहीलाई होइन। अनि त्यस्तो भएको व्यक्तिगत चाहिँ बिहान उठ्ने बित्तिकै होइन पानी पिउने जो कोही पनि होइन, पानी एटलिस्ट 2 ग्लासेस पिउयो भन्दा एसिड, स्टोमकको एसिड चाहिँ डाइल्युट हुन्छ कि, त्यसले गर्दाखेरि एसिडिटी बिहानै स्टार्ट हुँदैन। सो त्यही भएर बिहान चाहिँ पानी खाने होइन, पानीमा पनि फेरि मजाले कागती निचारेर, मलाई पानी मन पर्दैन, म कागती मजाले निचारेर खाएँ, कागती खाएपछि मेरो वेट लस हुन्छ। त्यसरी कागती खाएपछि वेट लस भएको भएर न डक्टर चाहिन्थ्यो, न डाइटिसियन चाहिन्थ्यो, न आज म तपाईँको अगाडि बसेर कुरा गर्न आवश्यकतै छैन, छ र छैन नि। कागतीले त्यसरी बोसो घटाइदिन्छ, कागतीले त्यसरी वेट लस गराइदिन्छ होइन भनेर भन्दाखेरि होइन हुँदैन कि, it's a myth मात्रै हो।
ओहो, भनेपछि बिहान बिहान उठेर म चाहिँ कागती पानी मनतातो पानी खान्छु भनेर चाहिँ मेरो वेट लस गर्छु भनेको त त्यो बेकार हो।
म वेट लसको लागि खान्छु भनेर नखाऊ, बेकारै हो होइन। पानी सिम्पल एउटा पानी होइन, मनतातो पानी खाने राम्रो हो होइन, कागती राखेर खानु नराम्रो भन्दैन, सबैको आन्द्रा एउटै हुँदैन होइन। अब हेर्नु न, यहाँ म लगाएको औँठीमा यहाँ लगाएँ भन्दा लुज हुन्छ, यहाँ लगाएँ भन्दा जानै जाँदैन।
अँ, जाँदैन।
मतलब चाहिँ सबैको आफआफ्नो टाइप अफ हेल्थ हुन्छ कि, सबैले आफआफ्नो इन्टेस्टाइन हुन्छ, आन्द्रा बुढी आफआफ्नो फरक पर्छ, आफआफ्नो हाइट वेट फरक पर्छ होइन। अब बाहिरदेखि भित्रसम्म सबै कुरा फरक हो। सो त्यो भएको हुनाले सबैले सुट हुन्छ भनेर क्लेम गर्न सकिन्न।
अब मैले अघि भनिहालेँ नि, दिउँसो के खाने, बेलुका के खाने, कसरी खाने भन्ने कुरो। अब हामी त फेरि कस्तो हुन्छ नि, दिनभरि चाहिँ हामी कुद्ने हो नि भनेर चाहिँ धेरै खान्छौँ होइन, अनि अब दिउँसो चाहिँ पाएसम्ममा खान्छौँ, नत्र पनि फेरि पानी खाने पनि फुर्सद भएन भने पानी पनि खाँदैनौँ, अनि बेलुका एकदम थकाइ लागेको छ, भोक पनि लागेको छ भने फेरि त्यही अनुसारले खान्छौँ अनि सुत्छौँ। अनि हामी अब त्यो कसरी खाने?
एक्ज्याक्टली, भेरी राइट। अब त्यही भने बिहान स्टार्ट गर्दाखेरि पानीबाट स्टार्ट गरौँ, अनि पछि अलिकति फलफुल ल्याउँ बिहान, अलिकति नट्सहरू, क्यास्युज, आलमन्ड्स होइन, यस्तो हाडे बादामहरू, काजुहरू होइन, थोरै किसमिसहरू होइन, अनि थोरै अब सुकेको उसहरू फलफुलहरू अरू के के छ होइन, अब ड्राई फ्रुट्स नट्सहरू थोरै थोरै, धेरै नलिने, फेरि लिनेमा यति यति धेरै लिएर खाने होइन, त्यो पनि लिमिटमा न, 4-5 वटा 4-5 वटा त्यस्तो गरेर लिने। अनि मनतातो पानी खायो, फ्रुट्स खायो होइन, अनि त्यसपछि बिस्तारै चाहिँ ब्रन्चमा गयो कि यो 6 o'clock उठ्ने मान्छेले यो खाँदा ठिकै। अनि खाली पेटमा गएर भगवान्ले पूजा गरेर तपाईँले केही पाउनेवाला छैन। हाम्रो भगवान् भनेको हाम्रै पेट हो, हाम्रै जिउ हो। पहिला हामीले पूजा गर्ने अनि बल्ल होइन शिलामा बसेको भगवान्ले पूजा गर्ने म भन्छु होइन। त्यो गर्ने मान्छे चाहिँ जहिले नै हेर्नु न एकदमै तन्दुरुस्त हुन्छ, हेल्दी हुन्छ के होइन। अब बजारमा पो यो पूजा गर्ने फेसन छ, गाउँघरमा अहिले गएर हेऱ्यो भन्दा नि पूजा यति हामी गर्ने त्यसै त गर्दैन के, तर उनीहरू त तन्दुरुस्तै हुन्छ, रोगी हुँदैन। अनि ब्रेकफास्टको सट्टा ब्रेकफास्ट खाँदा भयो होइन, सिम्पल ब्रेकफास्ट, एउटा सादा एउटा गिलो रोटी नभए सुक्खा रोटी, अलिकति तरकारी होइन, अलिकति अन्डा होइन, अब उसिनेर बाहिर नि भयो, स्क्राम्बल्ड एग गरेर नि भयो, थोरै तेल वा घिउ हालेर होइन एउटा सिम्पल एउटा पोस्ट बनाएर नि भयो, अमलेट बनाएर नि भयो। सधैँ अब उसनेको अन्डा मात्रै हेल्दी भनेर भन्न सकिन्न के होइन। सो दिनकै दिन फरक छ यो होइन। अनि यसरी खाएर पनि that's actually very good for health होइन, केही त्यसमा केही फरक पर्दैन हेर्नु है। अनि किन नपाएँ होइन, म बिहान चाहिँ कहिले ब्रेड खान्छु, खान पाउनु भयो, तर not every day. ब्रेडमा त अब यस्तो सोडाहरू हुन्छ होइन, अनि अब राइजनिङ एजेन्टहरू राखेको हुन्छ होइन, अब घिउको सट्टा वनस्पति राखेको हुन्छ, बटरको सट्टा वनस्पति राखेको हुन्छ। सो एभ्री डे त्यसले चाहिँ आफ्नो लाइफस्टाइल नबनाऊ, सो फरक फरक खाउँ, हेल्दी हेल्दी खाउँ। कि ब्रेकफास्ट खाने भएपछि यसरी खाउँ होइन, नभए 9 बजे लन्च चाहिँ मजाले खाउँ होइन। मजाले खाँदाखेरि अघि म भनेको त्यस्तै एक मुठी भात लिन्छौँ होइन, मेरो हाइट छ 150 सेन्टिमिटर, एक मुठी भात लिनु पाकेको होइन। होइन म 5 फिट होइन, म 6 फिट छु भन्दा तपाईँ 3 मुठी भात पनि लिन पायो। हाइट अनुसारको खाने हो नि, हाइट अनुसारको वजन बढाउने हो नि होइन, हाइट अनुसारको वेट उनीलाई आइडियल बडी वेट भन्छ। अनि शरीरले जति छ त्यति दिनु पर्यो। तपाईँको फेरि हाइट मात्रै नहेर्नु, वेट मात्रै नहेर्नु, तपाईँ के काम गर्नुभएको छ। अब म दिनभरि यो कुर्सीमा बस्छु रे, म कुर्सीमा बस्ने मान्छे मलाई एक मुठी चामल खाएपछि पुग्छ के, यति एक मुठीको बराबरको म भात खाएँ भन्दा पुग्छ, किन म एक चाक खाँदैन नि, म 2-3 चाक त खान्छु नि। भातको सट्टा कहिले भुजा खाएँ रे, कहिले चुरा खाएँ रे, फेरि रोटी खाएँ रे, खाएको नि कार्बोहाइड्रेट त केही न केही त खाइराखेको छु नि, भात खाएर मात्रै हो र छैन। सो भनेपछि अब ब्रन्च खाएँ होइन, लन्च गरेँ, अनि दाल पनि खाएँ, तरकारी पनि खाएँ होइन, अनि मासु पनि खाएँ, नभए पनिर खाएँ, दही खाएँ। अनि पछि नेक्स्ट चाहिँ अब 200 आयो होइन, 200 आउँदाखेरि फेरि बिहान फलफुल खाएँ, फेरि अहिले नै अलिकति फलफुल खाएर केही बिग्रिँदैन, नभए तरकारीको सलाडहरू खाएर केही बिग्रिँदैन, अलिकति तरकारी सलाड खाउँ होइन, नभए यो स्प्राउट्सहरू हुन्छ नि, यो गेडागुडीको टुसो फलाएर त्यसरी पनि खाउँ होइन। अनि त्यसमा अलिकति कागती निचारौँ ताकि आयरन डेफिसियन्सी हुँदैन के। आजभोलि धेरैले आयरन डेफिसियन्सी हुन्छ, आउने यो आटाको पिठो पनि होइन आयरन फोर्टिफाइड भनेर आउँछ कि, because iron deficiency धेरै ठाउँमा देखा परेछ। खानेकुरामा अलिकति मिलाउन जान्यौँ भन्दा आयरन डेफिसियन्सी कम हुन्छ नि, त्यो फोर्टिफाई भएर पनि आयो, राम्रो पनि भयो होइन।
हजुर।
अनि नेक्स्ट गरेर इभिनिङ चाहिँ सानो स्न्याक्स के होइन, स्न्याक्स भनेको हामी त हाम्रो त फेरि दिमागमा यो बस्छ कि मिल्क कफी र बिस्किट होइन, नभए टी, मिल्क टी र बिस्किट यही हो होइन।
अहँ, अहँ,
सो धेरै बिस्किट चाहिँ एभ्री डे एन्करेज नगरौँ, बिस्किट्स खान पाइयो होइन at your convenience, but not every day. कोही हुन्छ 2 प्याकेट बिस्किट एकैचोटिमा एक लटमा भ्याउने होइन, that's not actually good for health होइन।
अहँ,
3-4 पिसेसभन्दा ननाङ्नु, एभ्री डे बिस्किट खानुपर्छ भनेर छैन, कहिले भुजा चिउरा, कहिले पपकर्न होइन।
उहुँ, उहुँ,
त्यसैसँग नि अलिकति दुध खाँदा पनि भयो, दही मोही खाँदा पनि भयो होइन। योसँगै यो सुटेबल हुन्छ भनेर छैन कि जे गएर नि भित्र पेटमा गएर तपाईँलाई होइन जीर्ण हुने हो, जीर्ण शक्ति हुने नै हो होइन, जे मिक्स गरेर खाएर पनि हुने नै हो होइन।
अँ,
यो मिल्ने यो नमिल्ने भनेर भन्न त घर त होटल होइन, घर त टेबल म्यानर्स भएको ठाउँ होइन, घर भनेको आफ्नो कन्भिनियन्स हो, त्यही भएर त्यसले घर भन्छौँ नि होइन।
उहुँ, अँ,
घरमा अब फोहोर बनाएर राखेर पनि कोही सोध्नेवाला हुँदैन, होटलमा त फोहोर बनाएर राखेपछि हामी आफै खालिदिन्छौँ, त्यो फरक पर्यो।
उहुँ। भनेपछि अब बेलुका पनि कम खानु पर्यो, त्यही अनुसारले टाइम अनुसार हेर्नु पर्यो।
कम खानु। अनि डिनरमा चाहिँ सामान्य गेडागुडी राखौँ होइन, अब भात मेबी थोरै खाउँ, नभए भात स्किप गरौँ होइन, भातको सट्टा बरु रोटी खाउँ, रोटी सुक्खा रोटी चाहिन्छ भनेर छैन कि थोरै ढेँडो बनाएर खाउँ कि चाक्ला थोरै खाउँ।
अहँ, अहँ, उहुँ, उहुँ,
भातै खानुपर्छ छैन, भात खान मन लाग्यो भात खानु, not an issue.
उहुँ, तर थोरै।
तर भातमा फाइबर एकदमै कम छ, त्यही भएर फाइबरस भएको फुड पनि अलिकति खाउँ, थोरै गेडागुडी नभए दाल, दालमा पनि कोष्ठा भएको विशेष गरी कोष्ठामा अलि बढी इन्सोल्युबल फाइबर हुन्छ, कोष्ठा चिरिसकेपछि यो पाइलो दालमा यो रातो दालमा केही हुँदैन, खाने स्वाद मात्रै लिने हो है।
उहुँ, उहुँ। अब यो सन्तुलित आहार चाहिँ स्वास्थ्यसँग चाहिँ कसरी सम्बन्धित छ त?
स्वास्थ्यसँग धेरै नै सम्बन्धित छ। पहिला भने नि तपाईँलाई, पहिला पहिला मान्छेलाई सङ्क्रमित मात्रै हुन्थ्यो, कन्टेजियस डिसिज मात्रै हुने के सरुवा रोग।
अहँ,
अहिले असरुवा रोग भयो। असरुवा रोगको तपाईँले फर्स्ट सोल्युसन भनेकै के भन्छ डक्टरसँग गएपछि होइन, मान्छे डायबिटिज लिएर जान्छ डक्टरसँग, अनि हर्मोन इम्ब्यालेन्सेस यस्तो थाइरोइड नभए प्रोल्याक्टिन नभए उहाँहरूलाई अरू के रोग होला, त्यस्तो त्यस्तोमा जाँदाखेरि मान्छेले फेरि के भन्छ भन्दा त डक्टरसँग भेट्ने बित्तिकै डक्टरले चाहिँ तपाईँ अलि ब्यालेन्स डायट गर्नु, अलिकति एक्सर्साइज गर्नु है, वेट थोरै घट्न पर्छ ल, त्यो घटेपछि तपाईँले अटोमेटिकली यिनीहरू जान्छ।
उहुँ,
महिनावारी गडबडी छ डक्टर साहब मलाई भनेर जान्छ कि कतिले। आजभोलि फिमेलहरूमा इस्यु चाहिँ यही हो कि होइन, अब 18 वर्ष नानी किन नहोस् होइन, अब 40 वर्ष अब नानीको आमा किन नहोस् न होइन, जसले पनि त्यो एउटा कमन इस्यु आएको छ कि त्यसको वजन रिजन भनेर भन्दो रहेछ कि होइन साइन्सले।
हो छ।
सो वजन रिजन भयो अनि वजन अनुसारको खानेकुरा थोरै मिलाएर खानु, एक्सर्साइज गर्नु न भनेर भन्दो रहेछ कि है।
अब एउटा चाहिँ आम व्यक्तिहरूमा चाहे त्यो महिला होस् चाहे पुरुषहरूमा चाहिँ तौल बढ्यो भने चाहिँ एकदम चिन्ता अब छ होइन। धेरैजनालाई चाहिँ मेरो तौल बढ्यो, म कस्तो खाँदिनँ, म खाँदै खाँदिनँ तैपनि मेरो चाहिँ वेट बढ्यो भनेर चाहिँ भनिरहेको हुन्छ कि। अब कतिजनाले चाहिँ त्यो 16 घन्टे 18 घन्टे फास्टिङ पनि गरिराखेको हुन्छ, तैपनि म चाहिँ कस्तो वेट बढिराखेको छु, किन मेरो वेट घट्दैन भन्ने खालको चाहिँ त्यो एउटा जिज्ञासा पनि अब आम कति हाम्रो दर्शकहरूलाई पनि त्यो जिज्ञासा होला होइन। किन त्यो 16 घन्टे या चाहिँ 18 घन्टे फास्टिङकोले किन चाहिँ युटिलाइज अब त्यो गरिरहँदा किन भएको छैन, यो विषयमा चाहिँ थोरै हामीलाई भनिदिनुहोस् न।
यस्तो अब मान्छे दुई प्रकारको मान्छे हुन्छ कि, एक प्रकारको मान्छे चाहिँ के भन्छ, म एकदमै एक्सर्साइज गर्छु होइन, तर म खानेकुरा बार्न सकिदिनँ है। अनि अर्को प्रकारको मान्छे हुन्छ, म खानेकुरा जति पनि बार्छु म एक्सर्साइज गर्न सकिदिनँ। यो दुइटै फेलियर हुन्छ कि, किनभने मान्छे एक्सर्साइज पनि चाहियो, खानेकुरा पनि चाहियो, एउटा बच्चाको आमा नि चाहियो, बाबा नि चाहियो होइन र, त्यसरी हो कि होइन, एक्सर्साइज नै चाहियो होइन, खानेकुरा नि मिलाउन पर्छ।
कन्ट्रोल पनि गर्नु पर्यो।
अनि यो दुइटै भएन भन्दा मान्छेले घटाउन सकिँदैन। अर्को कुरा म एकदमै बार्छु भनेर हामीले बेस चाहिने महिलालाई 1900 किलो क्यालोरी हो दिनको, मसँग आउँछ डाइट प्लान बनाउन, म त 1900 किलो क्यालोरी मान्छेलाई 1400 किलो क्यालोरीको दिन्छु। अनि खानेकुरा दिनको अब 3 छाक या 4 छाक खानु भनेर अनि छुट्टाएको हुन्छु। ओहो तपाईँ कति धेरै दिनुभएको छ म्याडम, यति खाएँ भन्दा त म मोटा हुन्छु भनेर आफै कन्क्लुसनमा आइहाल्छ के। आफै निष्कर्ष निकाल्न मसँग किन आउनु पर्यो नि, आफै निष्कर्ष घरमै निष्कर्ष निकाल्नु न है। अब यो मिलाएर दिने भनेको साइन्टिफिकली होइन, यो यति प्रोवन गरेर होइन एउटा आफ्नो फुटस्टेपमा दिइराख्दाखेरि होइन त्यो पनि चाहिँदैन। मलाई 800 किलो क्यालोरीको दिनु भनेर आफै डिसाइड गर्ने के होइन। विभिन्न प्रकारको क्लाइन्ट भेटिराखेको छु यो 11 वर्षको यो समयमा पोखरामा होइन। अनि 800 किलो क्यालोरी दिनु न, 800 किलो क्यालोरी 1900 किलो क्यालोरी चाहियो, 800 किलो क्यालोरी भनेको 50 पनि होइन, 50 भन्दा कम हो, 55% त्यस्तो डेफिसिटमा राखेर ऊ घट्नेवाला छैन। यही गरिराखेको छ कि मान्छे उसमा यो इन्टरमिटेन्ट फास्टिङमा। अब म 8 घन्टा खान्छु, 7 घन्टा खान्छु होइन, अनि बाँकी रिमाइनिङ 16 घन्टा या 18 घन्टा खाँदैन भन्ने के। अनि भनेर होइन खानेकुरा खाँदाखेरि एकदमै मस्तले खाइदिने, तर एक छाक मात्रै मस्तले खाइदिने कि। अनि एक छाकको खानेकुरा चाहिँ 800 किलो क्यालोरी मात्रै, अनि बाँकी दिनभरि भोकै बस्ने के, अनि पानी मात्रै पिउने के। अनि त्यसरी भएपछि त जिउलाई पुग्दैन नि। जिउलाई के चाहियो भने अघि होइन म्याक्रोन्युट्रियन्स नै चाहियो, माइक्रो नै चाहियो। म्याक्रोमा के के हुन्छ? कार्बोहाइड्रेट हुन्छ, प्रोटिन हुन्छ, फ्याट हुन्छ। सिम्पली तपाईँले मेटाबोलिजमको बारेमा सरल तरिकामा होइन बुझाउन खोज्दाखेरि कार्बोहाइड्रेटको एन्ड प्रडक्ट ग्लुकोज हुन्छ। धेरै ग्लुकोज भएपछि ग्लुकोज चाहिँ तपाईँलाई गएर लिभरमा ग्लाइकोजन भएर स्टोर हुन्छ, मसलमा ग्लाइकोजन भएर मासुमा पनि गएर स्टोरेज हुन्छ। अब फास्टिङ बसेछौँ मानौँ, 2 दिन फास्टिङ बसेछौँ रे होइन, के कारणले गर्दाखेरि होइन, अनि फास्टिङ बस्दाखेरि होइन त्यो 2 दिन चाहिँ मसलको ग्लाइकोजन र लिभरको ग्लाइकोजन युज हुन्छ। ग्लाइकोजेनोलाइसिस भनेर प्रोसिजरबाट हामी भात खान पर्छ भनेर छैन, हामीलाई ग्लुकोज पुगिहाल्छ। अब फ्याटको पनि त्यही हो, फ्याट पनि एडिपोजको स्टोरेज हुन्छ, युज हुन्छ। अब प्रोटिनको के हो त? छैन। खानेकुराबाट हामी दिएनौँ, 800 किलो क्यालोरीमा प्रोटिन पुगेन। मलाई मिनिमम दिनको 60 ग्राम प्रोटिन चाहियो रे, मेरो वेट छ अरे होइन 70 kg एक्जाम्पलको, मलाई 60 ग्रामको प्रोटिन चाहियो रे दिनको, तर 60 ग्राम प्रोटिनमा दिएन, म 800 डेफिसिट क्यालोरीमा छु, म जम्मा 40 ग्राम खान्छु। त्यो रिमाइनिङ 30 ग्राम के गर्छ शरीरले? गएर ब्रेनमा भन्छ होइन मलाई पठाइदिए होइन, पुगेन, प्रोटिन पुगेन, म अरू फङ्सनिङ गर्न सकेन, हेर हिमोग्लोबिन बनाउन सकेन, रातो रगत कम भयो हेर न, अनि एन्जाइम गएन, इन्सुलिन डेफिसिट हुन लाग्यो, इन्सुलिन बनाउन पुगेन, सी पेप्टाइड बनाउन पुगेन भन्छ अरे गएर ब्रेनमा। ब्रेनले ल अब के गर न, मासुमा गएर बद्काएर लिएन, मासु बद्काउँछ, आफ्नै मासु आफै बद्काउने। अनि हा म वेट घटेँ भन्ने, वेट घटेको होइन, मासु बद्केर गएको हो, बोसो घटेन।
भनेपछि त्यहाँ फेरि बोसो तापियो, टाउँ काली भयो। टाउँ काली भएपछि त त्यहाँ केही न केही त बनाउनु परेन।
भनिसकेपछि त्यसरी नखाई नखाई घटेको भने चाहिँ त्यो हेल्दी पनि होइन र त्यो नखाई नखाई घटेको केही समयपछि फेरि बढ्न पनि सक्छ, किनभने मासु मात्रै घटेको बोसो घटेको होइन भने चाहिँ।
It's not healthy, it's not healthy. फेरि बढ्न जान्छ। बोसो घटेन है, बोसो घटेर त्यहाँ मासु पो एक्वायर हुन पर्यो होइन। किनभने एउटा 1 केजीको प्लास्टिकमा म गएर एउटा डुङ्गा राखिएँ भन्दा 1 केजीको त्यो काली कति काली काली हुन्छ तर गरुङ्गो हुन्छ नि। त्यो 1 केजीको प्लास्टिकमा तपाईँ विचार गर्नु न, कपास आटिन्छ र आड्न पनि आँटिँदैन, भल्युम त्यति धेरै कान्छ। त्यो कपास भनेको बोसो, त्यो डुङ्गा भनेको तपाईँलाई मासु हो। त्यो मासु त्यस्तो डुङ्गा त्यस्तै हुनु पर्यो, बल्ल पो बल्ल हुन्छ मासु।
अब यस्तो पनि छ, अब कतिपय अवस्थामा हामी व्रत बस्छ भन्छौँ नि, फास्टिङ गर्ने होइन, फास्टिङ गर्ने पनि अब कतिको चाहिँ पानी नखाइकन पनि फास्टिङ गर्छन्, कतिजना दुध फलफुल दही मही खाएर पनि फास्टिङ गर्छन् होइन।
हजुर,
अब तपाईँले अघि भनिसक्नु भएको छ, हामी ईश्वर भने चाहिँ हामीभित्र छ, हामीले नखाई नखाई भगवान्लाई पूजा गर्ने भगवान् खुसी चाहिँ हुँदैन, पहिला आफू सन्तुष्ट हुनु पऱ्यो भन्ने खालको त्यो एउटा चाहिँ पनि लिएर आउनुभयो, कुरा गर्नुभयो। अब त्यसरी फास्टिङ गर्दा अब किनभने साउन महिना पनि सुरु हुँदैछ, साउन महिनामा यस्तो फास्टिङ गर्छन् कि होइन, अब यो महिनाभरि के पनि खाँदैनन्, अनि अर्को महिनापछि फेरि एक महिना मैले नखाएको अब म चाहिँ खान्छु भनेर चाहिँ पनि भनिरहन्छन्। अब फास्टिङ गर्ने विधि पनि त होला नि।
फास्टिङ चाहिँ गर्ने राम्रो हो। पहिल्यैबाट यो अब आयुर्वेदिकमा भनिराखेको छ, फास्टिङ गर्नु, हप्तामा एकचोटि फास्टिङ गर्नु, फास्टिङ उपवास हप्तामा एकचोटि बस्नु होइन भनेर भनेछ। ल यो हप्तामा एकचोटि उपवासै बसिएँ, म पुरै पानी मात्रै खाएर बसिएँ, म फेरि त्यही कुरामा जोड्छु, एक दिनकै मलाई 50 देखि 60 ग्रामको प्रोटिन चाहियो, म त्यो दिएन भन्दा कहाँबाट जाँदो रहेछ, मेरै मासुबाट जाँदो रहेछ भनेर बुझ्नुपर्छ। हप्तामा एक दिन, वर्षमा 50 दिन, हप्तामा 2 दिन मात्रै हो, वर्षमा 100 दिन। 100 दिन भनेर सुन्दाखेरि कस्तो घाटा भएको त्यस्तै लागेन त? घाटा त हुन्छ नि, तपाईँले 2 रुपियाँ भनेपछि पो दिनकै दिन घाटा हुँदैन, एकै महिनाको तपाईँलाई 60 रुपियाँ भनेको त घाटा हो, त्यस्तै हो नि यो त। सो यो बेसिक म्याथमेटिक्स हो। सो 100 डेजमा फास्टिङ बसेको छु वर्षमा, 100 डेजको मलाई मेरै मासुबाट होइन 40-50 ग्राम प्रोटिन गइराखेको छ कि होइन।
हामी त्यसलाई नै वेट लस भन्दै बसेका छौँ।
हो, त्यसलाई हामी वेट लस भनेर ह्याप्पी भएर बसेको छौँ। अनि 2 इयर्स 3 इयर्स पछि वेट लस हुँदैन कि, जति ट्राई गरेर नि मोरी यति गरेर नि हुँदैन, किन पुरै बोसो भइसक्यो। अब बोसोले घटाउन त एक्सर्साइज यस्तो गर्न पर्यो, खानेकुरा यस्तो मिलाउन पर्यो, अनि ग्यास्ट्रिक एकदमै भइसकेको हुन्छ होइन। त्यही भएर अब पुरै उपवास छैन बस्ने है। अनि खाँदाखेरि डाइरेक्टली खाली पेटमा गएर दही मोही डाइरेक्टली नखाइदिने के, भनेको त्यस्तै पानीबाट स्टार्ट गर्ने बिस्तारै से। अनि थोरै अब फलफुल पनि कुनै फलफुल अब अरेन्जहरू नखाने के व्रत बस्दाखेरि, अब फुल डे व्रत बस्ने सिट्रस फ्रुट्स नखाने के, अभोइड गर्न पर्ने जरुरी छ होइन। डाइरेक्टली एप्पल पनि नखाने, केरा खाने होइन, मेवा खाने है। अनि कोही यस्तो भन्न पनि भन्छ कि है शिवजीको लागि दुध हुन्छ डाइरेक्टली नखाने के, डाइरेक्टली दुध खान हुन्न, दुध चाहिँ फलफुलसँग खान पाइयो।
दुध खान हुन्छ कि हुँदैन?
कोही भन्छ कि केरा खान हुँदैन है साउन महिनाभरि होइन, शिवजीको चाहिँ केरा एकदमै प्रसाद हो, केरा खान हुँदैन होइन। अनि त्यस्तो पनि नसोचौँ होइन, धेरै कुरा बारेर होइन, धेरै कुरा यस्तो सोच पछाडि राखेर हामी अगाडि कहिले बढ्दैनौँ कि होइन।
हजुर।
अनि केरा चाहिँ एकदमै सिम्पल फलफुल हो, यसमा म्याग्नेसियम र पोटासियम यति हाई हुन्छ। अब किडनी एन्ड स्टेज किडनी बिरामीलाई चाहिँ सायद रेगुलर खान नसक्ला, अदरवाइज हामी सबैलाई जरुरी छ, विशेष गरी महिलाहरूमा एकदमै जरुरी छ। केटा मान्छे त्यति व्रत बस्दैनन् because उनीहरू गएर बाहिर कमाउन पर्यो, यो ट्रेन्डै यही हो नि होइन। हामी बाहिर कमाएर पनि हामी स्टिल हाम्रो बुद्धि त त्यति नै छ कि होइन, व्रत बस्नुपर्छ, व्रत बसेपछि परिवार राम्रो हुन्छ। हामी स्वस्थ रह्यौँ भन्दा हाम्रो परिवार स्वस्थ हुन्छ भनेर बुझ्नुपर्छ।
परिवार हो,
किन केटी मान्छे छैन भन्दा त्यो बाबालाई पकाएर कुलाउन सकिँदैन। अब प्राइमरी सोर्स अफ इन्कम बाबा कमाउनै पर्यो होइन, जति भनेर पनि होइन, एकल महिला भएपछि भयो होइन, त्यो बोझ चाहिँ महिलाको टाउकोमा पर्यो।
गाह्रो छ पर्यो। नत्र भने फरक छ।
अदरवाइज त फादरै हो के गर्ने त।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब कति धेरैलाई चाहिँ छ कि अब तौल मेरो बढ्यो या चाहिँ तौल मेरो घट्यो, विशेष त घट्यो भनेर चिन्ता हुँदैन कि बढ्यो नै भनेर चाहिँ चिन्ता भइरहन्छ होइन। अनि अब तौल बढेपछि विभिन्न रोगहरू चाहिँ लाग्ने नै भयो होइन। अब हामीलाई चाहिँ सुगर, प्रेसर, ग्यास्ट्रिक भनेर चाहिँ नेपालीसँग अलिक एकदम नजिक रहेको, नजिकको सम्बन्ध रहेको नेपालीहरूमा भनेर पनि भनिन्छ होइन। अब स्वस्थ रहन र आफ्नो तौल घट्नका लागि चाहिँ आम दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ त?
अब आम दर्शकलाई सिम्पली के भन्छु भन्दा स्वस्थ रहन चाहिँ तौल बढ्यो भन्दा नि चिन्ता लिनु, तौल घट्यो भन्दा नि चिन्ता लिनु के होइन। किनभने तपाईँ 6 महिनाभित्र के नगरिकन तपाईँको 10 केजी जति तौल घट्यो भन्दा तपाईँले केही न केही रोग छै छ, अन्डरलाइङ कन्डिसन्स भन्छौँ कि केही न केही छ भनेर होइन, एउटा डक्टरसँग छलफल गर्नु, तपाईँ आफै डिसाइड नगर्नु। अनि दोस्रो कुरा भनेको तौल बढ्यो भनेर भनेमा फेरि चिन्ता गर्न त गर्ने हो, अनि डाइरेक्टली गएर म वेट लस गराउँछु भनेर प्रयास नगरेर होइन, यो गोलीहरू लिएर खाने होइन, प्रयास गर्नु होइन, अलिकति खानेकुरा थोरै कन्ट्रोल गरेर यो जङ्क फुड्सहरू होइन, अनि एकदमै फास्ट फुड्सहरू खाना अलिक कम गरेपछि घट्ने हो कि त्यो पनि पहिला प्रयास गर्ने। त्यो छोडेर डाइरेक्टली चाहिँ स्लिम टी खाने, डाइरेक्टली केही दबाई खाइदिने होइन, फ्याट लसको डाइरेक्टली दबाई खाइदिने, त्यसरी चाहिँ गर्दै नगर्नु होइन। यसले त तपाईँले हानिको मात्रै धेरै दिन्छ, किन कति महिना युज गर्ने भनेर थाहै हुन्न, कति बेर दबाईहरू, कति बेर यो चियाहरू, कति केमिकल्स राखेको हुन्छ होइन। Everything won't be certified, FDA अन्डरमा त आउँदैन। अब नेपालमा एफडिए छैन होइन, अब कहाँ कहाँबाट आएको भनेर थाहा छैन, इन्डियाबाट आयो कि चाइनाबाट आयो कि कोरियाबाट आयो कि होइन, कहाँबाट आयो थाहा छैन। यसले डाइरेक्टली हाम्रो लिभर र किडनी मेटाबोलिजममा असर पर्छ। यिनीहरू धेरै डेलिकेट अर्गन हो, यिनीहरू बिग्रन मात्रै बिग्रिन्छ कि।
हजुर,
सो त्यही भएर दुइटैको चिन्ता लिनु, तर एउटा एक्सपर्टसँग सल्लाह गर्नु।
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँसम्म आइदिनु भयो, आफ्ना कुराहरू या चाहिँ होइन अब यो स्वास्थ्यसँग सम्बन्धित कुराहरू चाहिँ राखिदिनु भयो, यहाँलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै कञ्चन म्यामलाई र यो पब्लिक 4K टेलिभिजनलाई मलाई यो मौका दिएकोमा अनि मेरो केही कुरा राख्न मलाई अनुमति दिएकोमा पनि होइन, म धेरै आभार छु र धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद हजुर सबैलाई।
दर्शकवृन्द, सफल जीवनको लागि स्वस्थ जीवन हुनुपर्छ र स्वस्थ जीवनका लागि स्वस्थ खानपान हुनुपर्छ। कार्यक्रम पब्लिक डायरी आजको लागि यति नै, बिदा चाहन्छु। नमस्कार।